भयो। हेलो, कति आउँछ थाहा हुन्छ हजुर? ए okay. Good afternoon everyone. Generally I'm teaching economics. मैले चाहिँ इकोनोमिक्स हेर्ने गर्छु। त्यो हुँदाखेरि भनेको चाहिँ अब 12 क्लासको चाहिँ सिलेबस कसरी डिस्ट्रिब्युट भएको छ अनि कुन च्याप्टरबाट कस्तो खालको इम्पोर्टेन्ट क्वेसन्सहरू आउँछ भन्ने कुराहरू चाहिँ हामीले सुरुमा क्र्याक गर्दै लैजान्छौँ त्यसलाई। फर्स्ट अफ अल अलि यता फर्स्ट अफ अल भनेको चाहिँ हाम्रो क्लास 12को सिलेबस चाहिँ भनेको जम्मा 6वटा युनिट्समा चाहिँ भनेको डिस्ट्रिब्युट भएको छ। त्यसमा भनेको जेनरली युनिट 1 भनेर चाहिँ सुरुमा अलोकेसन अफ रिसोर्सेस अथवा यसमा चाहिँ भनेको फर्स्टमा चाहिँ इकोनोमिक्सको इन्ट्रोडक्सन छ। अब कुन कुन टर्महरू चाहिँ भनेको हामीले जेनरली जान्नुपर्छ। त्यस पछाडि चाहिँ भनेको अलोकेसन अफ रिसोर्सेसको बारेमा पनि छ। योबाट भनेको चाहिँ हामीलाई जेनरली एउटा भेरी सर्ट 1 मार्क्सको लागि अनि एउटा चाहिँ भनेको सर्ट क्वेसन 5 मार्क्सको लागि चाहिँ सोधिरहेको ट्रेन्ड छ है त। अनि त्यसमा पनि भनेको हाम्रो यो चाहिँ क्वेसन नम्बर 12 मा आउँछ एउटा 5 मार्क्सको क्वेसन चाहिँ। यो पार्टलाई पनि अथवा यो च्याप्टरलाई पनि भनेको हामीले दुईवटा पार्टमा डिभाइड गरेको छ। कि त प्रिभियस पार्ट पढ्नु पर्यो इक्जाम पोइन्ट अफ भ्यूबाट, कि त भनेको आधादेखि पछाडिको हाफ सेकेन्ड हाफको पार्ट चाहिँ भनेको पढ्न पर्ने हुन्छ। किनभने सेम नम्बरमा क्वेसन नम्बर 12 मा चाहिँ भनेको क्वेसन नम्बर 12 मा चाहिँ यसको चाहिँ भनेको अप्सन अर क्वेसन आउँछ, आइदर अगाडिको हाफबाट अर पछाडिको हाफबाट। त्यो हुँदाखेरि भनेको सकिन्छ, टाइम पुग्छ, पढ्न भ्याइन्छ भने चाहिँ ओभरअल पुरै च्याप्टर कभर गरेर राम्रो, अब भ्याइँदैन भने टाइम सर्ट छ भने अथवा इक्जाम पोइन्ट अफ भ्यूबाट मात्रै पढ्ने हो भने चाहिँ कि अगाडिको हाफ पढे पुग्छ कि भनेको पछाडिको हाफ पढे पुग्छ। फर्स्ट च्याप्टरमा चाहिँ भनेको त्यो छ है त। यसलाई मैले पछि फेरि फर्दर डिस्कस गर्छु है। त्यसपछि भनेको हाम्रो सेकेन्ड च्याप्टरमा चाहिँ भनेको माइक्रो इकोनोमिक्ससँग रिलेटेड भनेको जम्मा हाम्रो 4वटा च्याप्टर छ, 4 च्याप्टर्स। यसले भनेको टोटलमा भनेको चाहिँ 24 मार्क्स क्यारी गरेको हुन्छ है त। त्यो भइसक्दाखेरि भनेको चाहिँ सबभन्दा बेसी भनेको चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सको पार्टबाट आउँछ, 4वटा च्याप्टरबाट भनेको टोटलमा चाहिँ भनेको 24 मार्क्सको क्वेसन आउँछ। त्यो मध्ये भनेको एउटा लङ क्वेसन हुन्छ 8 मार्क्सको, बाँकी भनेको चाहिँ सर्ट क्वेसन र भेरी सर्ट क्वेसन गरेर त्यसलाई चाहिँ भनेको डिस्ट्रिब्युट गरिएको हुन्छ है त। त्यसपछि भनेको युनिट थर्डमा भनेको चाहिँ युनिट थर्ड भनेको चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्स छ। म्याक्रो इकोनोमिक्समा भनेको जेनरली भनेको 3वटा च्याप्टर छ। अनि यो म्याक्रो इकोनोमिक्सले भनेको चाहिँ टोटलमा भनेको चाहिँ 15 मार्क्स क्यारी गर्छ। यहाँबाट पनि भनेको चाहिँ एउटा लङ क्वेसन 8 मार्क्स हो, एउटा भनेको 5 मार्क्सको एउटा क्वेसन सर्ट क्वेसन भयो। त्यो हुँदाखेरि भनेको 8 5 13 भयो। अनि दुईवटा चाहिँ भनेको भेरी सर्ट क्वेसन आउने भएर चाहिँ भनेको यहाँबाट चाहिँ के हुन्छ टोटल चाहिँ भनेको हाम्रो 15 मार्क्सको चाहिँ भनेको क्वेसन आउँछ है त। त्यसपछि भनेको युनिट 4 छ, यो भनेको डेभलपमेन्ट इकोनोमिक्स भनेर छ। यसमा भनेको चाहिँ टोटल एउटा मात्रै च्याप्टर हो, यो चाहिँ युनिट पनि यही भयो, च्याप्टर पनि यही भयो। यसबाट भनेको टोटल भनेको हाम्रो जम्मा भनेको चाहिँ 6 मार्क्सको क्वेसन आउँछ। त्यसपछि भनेको युनिट 5 भनेको चाहिँ नेप्लिज इकोनोमिक्स छ। नेप्लिज इकोनोमिक्समा भनेको जम्मा ओभरअलमा 3वटा च्याप्टर छ। एउटा भनेको चाहिँ इन्टरनेसनल ट्रेडसँग रिलेटेड च्याप्टर भयो, एउटा भनेको चाहिँ नेपालको डेभलपमेन्ट प्लानिङसँग रिलेटेड च्याप्टर भयो, अनि अर्को भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर छ। योबाट भनेको टोटलमा भनेको चाहिँ हाम्रो 16 मार्क्सको चाहिँ क्वेसन आउँछ। त्यो मध्ये भनेको एउटा लङ क्वेसन हुन्छ। लङ क्वेसनमा पनि नेप्लिज इकोनोमिक्सको चाहिँ अप्सन हुन्छ है त। त्यसपछि भनेको लास्ट युनिट भनेको चाहिँ हाम्रो, मैले माथि लेख्दै यहाँनिर स्ट्याटिस्टिक्ससँग रिलेटेड युनिट छ। अथवा यसलाई भनेको quantitative techniques use in economics भनेर पनि भनिन्छ। यसमा जम्मा चारवटा च्याप्टर छ। त्यो मध्ये भनेको दुईवटा थ्योरी, टु थ्योरिज। यो दुईवटा थ्योरीबाट भनेको 3 मार्क्सको क्वेसन आउँछ, एक एक मार्क्सको तिनवटा भेरी सर्ट क्वेसन आउँछ डिफाइन गर्ने। लाइक भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ what is statistics भनेर सोध्न सक्छ, what are the limitations of statistics अथवा स्कोप अफ स्ट्याटिस्टिक्सहरू भनेर सोध्न सक्छ। त्यो खालको क्वेसन्सहरू हुने भयो। अर्को पार्ट भनेको चाहिँ पछाडि दुईवटा, यसको लास्टको दुईवटा भनेको चाहिँ न्युमेरिकल पार्ट छ। त्यो न्युमेरिकल पार्टबाट भनेको चाहिँ एउटा 5 मार्क्सको क्वेसन आउँछ। यो चाहिँ भनेको क्वेसन नम्बर 19 मा हुन्छ। यसमा पनि भनेको दुईवटा च्याप्टरबाट दुईवटा क्वेसन आउँछ, दुईवटा मध्ये हामीले एउटा सल्भ गर्ने, एउटा भनेको छोड्ने क्वेसन है त। त्यो हुँदा भनेको ओभरअलली भनेको चाहिँ हाम्रो यसरी चाहिँ भनेको कोर्समा चाहिँ भनेको मार्क्स डिस्ट्रिब्युसन भएको छ। अब त्यो मध्ये भनेको आज हामीले चाहिँ भनेको फर्स्ट च्याप्टरलाई अथवा फर्स्ट युनिटलाई चाहिँ भनेको डिस्कस गर्छौँ है त। ओके, फर्स्ट च्याप्टरमा भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ भनेको जेनरली भनेको हामीले क्लास 11मा चाहिँ भनेको डेफिनेसनहरू पढेको छ इकोनोमिक्सको, like wealth definition, welfare definition and scarcity definition भनेर तिनवटा डेफिनेसन छ। एउटा फर्स्टको भनेको क्लासिकल डेफिनेसन एडम स्मिथले दिएको भयो, सेकेन्ड भनेको नियो क्लासिकल अथवा वेलफेयर डेफिनेसन भनेको चाहिँ अल्फ्रेड मार्सलले दिएको भयो, अनि थर्ड भनेको चाहिँ कुन छ त भन्दाखेरि चाहिँ स्कार्सिटी डेफिनेसन जुन चाहिँ भनेको लियोनल रबिन्सले दिएको भयो। अनि रबिन्सले चाहिँ भनेको इकोनोमिक्सलाई त्यहाँ डिफाइन गर्दाखेरि के भनेको छ, economics is the science of scarcity and choice भनेर भनेको छ है त। त्यो हुँदा भनेको चाहिँ अब त्यहाँनिर दुईवटा टर्म युज भएको छ, स्कार्सिटी एन्ड चोइस भनेर है। अब युनिट 1बाट हामीले जाउँ। युनिट 1मा फर्स्ट टपिक भनेको हाम्रो के छ भन्दाखेरि स्कार्सिटी, सेकेन्डमा भनेको चाहिँ त्यहीसँग रिलेटेड चोइस भयो, अनि थर्डमा भनेको चाहिँ अपर्च्युनिटी कस्ट भनेर छ, त्यस पछाडि भनेको अरू अरू आउँछ है त। अब फर्स्टमा भनेको चाहिँ यो दुईवटा टर्म चाहिँ अथवा यो दुईवटा वर्ड चाहिँ भनेको हामीले क्लास 11मा पनि सुनिरहेकै वर्ड्स हो, जहाँ जुन चाहिँ भनेको केमा युज भएको छ त भन्दाखेरि चाहिँ मोडर्न डेफिनेसनमा युज भएको छ। अब स्कार्सिटीको मिनिङ के त भन्ने कुरा यो तिनवटा टपिकबाट प्रायः एउटा 1 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ भेरी सर्टमा है। त्यो हुँदा भनेको स्कार्सिटीको नेपाली ट्रान्सलेसन गर्नु पऱ्यो भने हामीले के भन्छौँ, जेनरली भनेको अभाव भन्छौँ। अभाव कति बेला हुन्छ त? जति बेला चाहिँ हामीलाई चाहिएको कुराभन्दा मार्केटमा अथवा हामीसँग अभाइलेबल भएको कुरा चाहिँ कम हुन्छ। It means if there is more demand over supply of any resources or any commodity in the market or in a place, that situation is known as scarcity. It means अब यसलाई हामीले डिफाइन गर्नु पऱ्यो भने भेरी सर्टमा भनेको 1 मार्क्समा आउँछ, एउटा एक सेन्टेन्सको डेफिनेसन लेख्दाखेरि इनफ हुन्छ, त्योभन्दा बेसी लेख्न पनि पर्दैन है। यसलाई हामीले डिफाइन कसरी गर्न सक्छौँ त भन्दाखेरि चाहिँ a situation where demand is greater than available अथवा यसलाई भनेको सप्लाई पनि भन्न सक्यो, सप्लाई अफ रिसोर्सेस। एक मार्क्सको डेफिनेसनको लागि भनेको चाहिँ यतिले पुग्छ है त। लाइक यसको नर्मल्ली अब इक्जाम्पल अहिले पछि अरू दुईवटा टपिक्सहरू पनि हामीले पढ्दै गएपछि अनि त्यसलाई मैले भनौँला इक्जाम्पलमा चाहिँ है। Generally scarcity means limited resources and unlimited human needs and desires. That situation is known as scarcity. अब स्कार्सिटीसँग रिलेटेड के आउने भयो त? चोइस आउने भयो। चोइस भनेको के त? अब हामीले जनरली भनेको चोइस भनेको चुज गर्नु भन्छौँ।
र त्यसको मिनिङ के रहेछ भन्ने कुरो चाहिँ हामीले जनरली त्यतातिर जाँदैनौँ है त। जुनसुकै टपिकलाई पनि हामीले अथवा तिमीहरूको पनि टिचरले, कुनै टिचरले चाहिँ भनेको आएर क्वेसन सोध्नुभयो, यो भनेको के हो भन्यो भने हामीले जनरली के भन्ने ट्रेन्ड छ भन्दाखेरि नेपालीमा उल्था गर्ने ट्रेन्ड छ, तर त्यसरी मात्रै पुग्दैन है त। जेनरली के बुझ्नु पर्यो, यसको मिनिङ के हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। चोइस मिन्स अब जति बेला स्कार्सिटी हुन्छ, अभाव हुन्छ, त्यति बेला के हुन्छ, त्यो लिमिटेड रिसोर्सेस चाहिँ भनेको युटिलाइज गर्ने के हुन्छ, हामीसँग धेरैवटा अप्सन्सहरू हुन्छ। लाइक एउटा मैले इक्जाम्पल दिन्छु। If you want to visit some places in Nepal, there are two places. One is Pokhara and another one is Mustang. यो दुईटा भनेको चाहिँ हामीसँग के भयो त? अल्टरनेटिभ्सहरू भयो। तर हामीसँग बजेट चाहिँ के छ त? अब लिमिटेड छ। बजेट लिमिटेड हुनु भनेको चाहिँ के हो त? हामीसँग फाइनेन्सियल रिसोर्सेस के छ? स्कार्स छ। Financial resource is limited. Resources limited भएपछि के हुने रहेछ? त्यो रिसोर्सेसलाई चाहिँ भनेको युटिलाइज गर्ने हामीसँग के हुन्छ? भेरियस अप्सन्सहरू आउँछन्। हो, त्यो अप्सन्सहरू सबै हामीले एउटै टाइममा फुलफिल गर्न सक्दैनौँ। त्यो भए पछाडि के गर्नुपर्छ? हामीले कुनै अप्सनलाई भनेको प्रेजेन्टमा सेटिस्फाई गर्ने, कुनैलाई भनेको फ्युचरको लागि पोस्टपोन गर्ने। हो, त्यो प्रेजेन्टलाई सेटिस्फाई गर्ने र फ्युचरलाई पोस्टपोन गर्ने, that decision making process is known as choice है त। If a person has already visited Pokhara, then he or she might be willing to visit Mustang है त। पोखरा गइसकेको मान्छे छ भने मुस्ताङ जान्छ होला। मुस्ताङ गइसकेर बाटोमा पोखरा घुम्न छुटेको मान्छे गइछ भने फेरि के गर्न चाहला उसले? पोखरा जान्छ। तर दुईवटा ठाउँ नपुग्ने बजेट छ हामीसँग भनेपछि यो मध्ये एउटा भनेको हामीले के गर्नु पर्यो? पिक गर्नु पर्यो होइन। हामीसँग अप्सन्सहरू छन्, अप्सन्सहरू मध्ये आफ्नो लागि बेस्ट पोसिबल अप्सन कुन हुन्छ त्यसलाई पिक गर्नु भनेको के हो त? That is known as choice. It means selecting best alternative among various alternative is called choice. Resource limited हुने रहेछ, हाम्रो निड्सहरू अनलिमिटेड हुने रहेछ। त्यो सिचुएसनलाई हामीले स्कार्सिटी भन्यौँ। स्कार्सिटी भइसकेपछि भनेको के हुने रहेछ त? हामीले सबै निड्सहरू सेम टाइममा फुलफिल गर्न नसक्ने रहेछौँ। त्यो हुँदाखेरि के गर्नु पर्यो? कुनै निड्सलाई अहिले प्रेजेन्टमा सेटिस्फाई गर्ने, कुनै निड्सलाई के गर्ने त फेरि पछि फ्युचरको लागि पोस्टपोन गर्ने। That is known as त्यो प्रेजेन्टमा सेटिस्फाई गर्ने र फ्युचरमा चाहिँ भनेको पोस्टपोन गर्ने डिसिजन लिनु भनेको चाहिँ के हो त? That is known as choice है त। त्यस पछाडि आउँछ के त भन्दाखेरि चाहिँ अर्को अपर्च्युनिटी कस्ट आउँछ है त। Opportunity cost. अब जेनरली अपर्च्युनिटी कस्ट भनेको के त? कुनै एउटा डिसिजन लिँदाखेरि के गर्छौँ हामीले? एउटा कुरालाई पिक गर्छौँ, बाँकी कुरालाई के गर्छौँ? गिभ अप गर्छौँ होइन, अथवा सेक्रिफाइस गर्छौँ। त्यो सेक्रिफाइस गरेको अल्टरनेटिभ भनेको चाहिँ के हो त? That is known as opportunity cost. अघिको इक्जाम्पलमा हाम्रो के थियो? एउटा भनेको पोखरा थियो, अर्को के थियो हामीसँग? मुस्ताङ थियो होइन। यो दुईटा भनेको हामीसँग अप्सन्स थियो, तर हामीसँग दुइटै भिजिट गर्ने चाहिँ भनेको बजेट थिएन। त्यो हुँदा के गर्थ्यौँ हामीले? सपोज एन इन्डिभिजुअल अथवा कुनै एउटा कस्टमरले अथवा कुनै एउटा चाहिँ भनेको इन्डिभिजुअलले के चुज गर्यो? If he or she chooses to visit Pokhara है त, पोखराबाट पाउने इन्टरटेनमेन्ट एउटा छ, मुस्ताङबाट पाउने इन्टरटेनमेन्ट अर्कै छ है त। त्यो हुँदाखेरि के हुने भयो त? पोखरा कसैले चुज गर्यो भने उसले पोखराको इन्टरटेनमेन्ट चाहिँ उसले ग्र्याब गर्न पायो, तर के गिभ अप गर्नु पर्यो उसले? उसले चाहिँ भनेको अब मुस्ताङ जाँदा उसले पाउन सक्ने इन्टरटेनमेन्ट उसले के गर्छ? अब लुज गर्छ अथवा उसले सेक्रिफाइस गर्छ। पोखराको लागि उसले मुस्ताङ सेक्रिफाइस गर्यो। अब मुस्ताङबाट पाउन सक्ने जुन अपर्च्युनिटी थियो हामीसँग इन्टरटेनमेन्टको, त्यसलाई अब हामीले के गर्ने भयौँ त? गिभ अप गर्ने भयौँ। अब त्यो गिभ अप गरेको अपर्च्युनिटी चाहिँ भनेको के हो त, अथवा अल्टरनेटिभ भनेको के हो त? त्यो बराबरको कस्ट भनेको चाहिँ that is known as opportunity cost. It means the sacrificed alternative अथवा second best alternative that has been sacrificed by economic agent है त। The second best Alternative sacrificed by economic agent is called opportunity cost. हामीले डिसिजन लिने बेला चाहिँ के गर्नु पर्दो रहेछ त? केही कुरा हामीले चुज गर्दाखेरि चाहिँ केही कुरा चाहिँ हामीले के गर्नु पर्यो? छोड्नु पर्यो। त्यो छोड्न पर्यो, जुन हामीले छोड्छौँ त्यो छोडे बराबरको भनेको चाहिँ हाम्रो के हुने रहेछ त? That is known as opportunity cost. अब मुस्ताङ कसैले चुज गर्थ्यो भने चाहिँ पोखराबाट पाउने इन्टरटेनमेन्ट, पोखराको नाइट लाइफ राम्रो छ, लेक साइडको भ्युजहरू राम्रो छ नाइटको, होइन, त्यो खालको इन्टरटेनमेन्ट उसले के गर्थ्यो त? लुज गर्थ्यो। त्यो जुन चाहिँ भनेको अल्टरनेटिभ हामीले छोड्छौँ, त्यो छोडेको अल्टरनेटिभ बराबरको चाहिँ के हुने भयो? हाम्रो अपर्च्युनिटी कस्ट हुने भयो है त। यो तिनवटाबाट चाहिँ भनेको जनरली एउटा 1 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। योदेखि पछि आउने टपिक भनेको चाहिँ के छ त? अब हाम्रो अलोकेसन अफ रिसोर्सेस भनेर छ है त। अलोकेसन अफ रिसोर्सेसको जेनरल मिनिङ भनेको के त? Distribution of resources. अब हामीले बिगिनिङमै के भनेको छ? रिसोर्सेस चाहिँ भनेको लिमिटेड छ। लिमिटेड रिसोर्सेसलाई कसरी डिस्ट्रिब्युट गर्ने हो, त्यो सिस्टमेटिक र साइन्टिफिक म्यानर भनेको के हो त? That is known as allocation of resources. It means अब यसलाई डिफाइन गर्नु पर्यो भने कसरी गर्ने त? The systematic and scientific management अथवा utilization of limited resources to satisfy unlimited needs and desires with minimal wastage. अब वेस्टेज चाहिँ एकदमै कम हुन पर्यो, किन भन्दाखेरि चाहिँ साइन्टिफिक र सिस्टमेटिक म्यानरमा हामीले रिसोर्सलाई युटिलाइज गर्दैछौँ भने चाहिँ त्यहाँनिर रिसोर्सहरू बेसी चाहिँ भनेको मिसयुज भयो अथवा चाहिँ भनेको त्यहाँनिर वेस्टेज बेसी भयो भने चाहिँ अझै बेसी के हुने भयो? रिसोर्स डिप्लेट हुने भयो, अझै बेसी चाहिँ भनेको लिमिटेड हुने भयो। त्यसले गर्दा के हुन्छ? फ्युचरको लागि हामीलाई निड्स एन्ड रिक्वायरमेन्ट सेटिस्फाई गर्नको लागि चाहिँ नपुग्ने हुन्छ है। त्यो भएको कारणले यसलाई चाहिँ कसरी डिफाइन गर्ने? Systematic and scientific manner of utilizing limited resources to fulfill unlimited needs and desires, that is known as allocation of resources. अब यसमा हामीले के भन्ने त? यसको रिसोर्सेस लिमिटेड, निड्सहरू के छ? अनलिमिटेड हुने भयो। त्यो हुँदाखेरि रिसोर्सलाई डिस्ट्रिब्युट गर्ने बेलामा के आउँछ? प्रब्लम्सहरू आउँछ। ती प्रब्लम्सहरू चाहिँ जेनरली भनेको के के हुन्छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ what to produce, second भनेको चाहिँ अब यो चाहिँ प्रब्लम्स रिलेटेड भयो है त, problems of allocation of resources. First one is what to produce, त्यसपछि how to produce, त्यसपछि भनेको for whom to produce. यो तिनवटा चाहिँ भनेको कमन भयो, जुनसुकै बुक हामीले फलो गरे पनि यो तिनवटा प्रब्लम्स चाहिँ भनेको हामीले भेट्न सक्छौँ। त्योदेखि बाँकी रहेको फोर्थ प्रब्लम चाहिँ भनेको बुक अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त। ब्यालेन्स्ड सेक्टरल डेभलपमेन्ट। हामीले अलग अलग बुक फलो गऱ्यो भने चाहिँ यो लास्टको फर्स्ट फोर्थ प्रब्लम चाहिँ भनेको अलग अलग भेटिन्छ। How much quantity to produce, in which quantity to produce भनेर अरू अरू टर्ममा दिएको हुनसक्छ। तर कुनै बुकले चाहिँ के फलो गरिरहेको हुन्छ? ब्यालेन्स सेक्टरल डेभलपमेन्ट भनेर पनि फलो गरिरहेको हुन्छ। जेनरली यो टपिकबाट 1 मार्क्सको क्वेसन सोध्ने हो। कहिलेकाहीँ चाहिँ के पनि सोधिन्छ भन्दाखेरि चाहिँ explain the problems related to allocation of resources भन्यो भने चाहिँ फेरि 5 मार्क्समा पनि आउन सक्ने पोसिबिलिटी उति नै हुन्छ यसको है त। त्यो हुँदा भनेको अब what to produce कसरी प्रब्लम भयो त भन्ने कुरा हो है। अब रिसोर्सेस पनि छ, हामीले चाहिँ के मार्केटमा के प्रोडक्सन गरेर के सेल गर्ने भन्ने कुरो एज अ प्रड्युसर हामीलाई थाहा छैन भने त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्दाखेरि चाहिँ भोलि गएर चाहिँ भनेको हामीले ऱ्यान्डमली चाहिँ भनेको मार्केटलाई एनालाइसिस नगरिकन चाहिँ भनेको प्रोडक्सन गर्ने भयौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ एज अ प्रड्युसर हामीले इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यो इन्भेस्टमेन्टबाट हामीले रिटर्न एक्सपेक्ट गरेर चाहिँ भनेको त्यहाँनिर के गरेको हुन्छ त? इन्भेस्टमेन्ट गरेको हुन्छ, प्रोडक्सन गरेको हुन्छ। अब त्यसमा चाहिँ भनेको हामीले मार्केट एनालाइज नगरिकन कुन प्रडक्ट चाहिँ भनेको मार्केटमा डिमान्ड भइरहेको छ भन्ने कुरा चाहिँ हामीले थाहा नपाइकन चाहिँ भनेको प्रोडक्सन गरेर लिएर आयौँ भने मार्केटमा सेल गर्नलाई त्यो सेल हुने पोसिबिलिटी कति हुन्छ त? That is the question है त। अब त्यहाँनिर चाहिँ त्यो सेल हुने पोसिबिलिटी के हुन्छ त? एकदमै नयाँ प्रडक्ट भनेको ल नि त एकचोटि ट्राई गरौँ भनेर कन्ज्युमरले सबैले ट्राई गर्यो भने चाहिँ सक्सेस हुने पोसिबिलिटी पनि हुने भयो।
नत्र भने के हुन्छ त, अब नयाँ प्रडक्टलाई त्यति छिटो चाहिँ भनेको मार्केटमा के हुँदैन, विश्वास गरिँदैन। त्यो हुँदाखेरि के हुने भयो त भन्दाखेरि चाहिँ प्रड्युसरलाई लस हुने चान्सेस उति नै हुने भयो, एज वेल एज रिसोर्स पनि त्यहाँनिर के हुने भयो त भन्दाखेरि चाहिँ वेस्टेज हुने चान्सेस चाहिँ उति नै हुने भयो। That's why what to produce is one of the problem of allocation of resources. त्यही भएर सुरुमा के थाहा पाउनुपर्छ, what to प्रड्युसमा के थाहा पाउनुपर्ने रहेछ हामीले भन्दाखेरि चाहिँ प्रडक्ट थाहा पाउनुपर्ने रहेछ है त। यसलाई मैले स्लाइडमा लेखिदिन्छु। यसको आन्सर भनेको के हो त, प्रोडक्ट थाहा पाउनु पर्यो है, हामीले के प्रोडक्सन गर्ने भन्ने कुरो। अब प्रोडक्ट थाहा भयो हामीलाई, मार्केट हामीले एनालाइज गरिसक्यौँ, के प्रोडक्सन गर्ने भन्ने कुरो थाहा भयो। अब how to produce, कसरी प्रोडक्सन गर्ने। हामीसँग जेनरली भनेको प्रोडक्सनको टेक्नोलोजी दुईवटा हुन्छ है त। के के हुन्छ भन्दाखेरि चाहिँ प्रोडक्सन गर्ने टेक्निक भनेको हामीसँग दुईवटा हुन्छ। एउटा भनेको लेबर इन्टेन्सिभ हुने भयो, लेबर इन्टेन्सिभ, अर्को भनेको के हुने भयो त क्यापिटल इन्टेन्सिभ। यो दुईटा मध्ये चाहिँ भनेको अब एउटा कुनै प्रड्युसरले दुइटै फलो गर्न सक्दैन है त। त्यो मध्ये एउटा चाहिँ भनेको के गर्नुपर्ने हुन्छ, जेनरली हामीले फलो गरेर चाहिँ प्रोडक्सन गर्नुपर्ने हुनसक्छ अथवा प्रोडक्सन गर्नुपर्ने हुन्छ। त्यो मध्ये कुन चाहिँ भनेको हाम्रो लागि बेस्ट पोसिबल हुन्छ, कुन चाहिँ हामीले चुज गर्ने, that is the problem which is concern with how to produce. कसरी प्रोडक्सन गर्ने त हामीलाई थाहा छ कि लेबर बेसी युज गर्यो भने क्यापिटलभन्दा बेसी युटिलाइजेसन चाहिँ भनेको ह्युमन इफोर्ट्सको भयो भने that is known as labour intensive technology of production. अनि क्यापिटल इन्टेन्सिभ टेक्नोलोजी भनेको चाहिँ मसिनरिजहरू बेसी युटिलाइज गर्ने, ह्युमन रिसोर्सेस चाहिँ भनेको एकदमै कम युटिलाइज गर्ने गरेर हामीले प्रोडक्सन गर्ने भयो भने त्यसलाई क्यापिटल इन्टेन्सिभ टेक्नोलोजी भन्छौँ हामीले जेनरली। अब यो दुईवटा मध्ये कुन चुज गर्ने त, त्यसको पनि सर्टन क्राइटेरियाहरू हुन्छ। अब फर्स्ट क्राइटेरिया भनेको हामीसँग बजेट कति छ, बजेट एकदमै धेरै छ भने क्यापिटल इन्टेन्सिभ बेस्ट हुने भयो, बजेट कम छ भने लेबर इन्टेन्सिभ बेस्ट हुने भयो। त्यसपछि हामीले प्रोडक्सन गर्नुपर्ने क्वान्टिटी कति छ त, एकदमै बल्क क्वान्टिटीमा धेरै प्रोडक्सन गर्नुपर्ने छ भने क्यापिटल इन्टेन्सिभ हामीले चुज गऱ्यो भने that will be best होइन, किनभने मसिनरीले चाहिँ भनेको क्विक रिटर्न दिने हुन्छ, छिटो चाहिँ भनेको प्रोडक्सन गर्छ, बेस्ट भनेको फिनिसिङ पनि दिन सक्छ। बल्क क्वान्टिटीमा प्रोडक्सन गर्नुपर्ने हुन्छ क्यापिटल इन्टेन्सिभ बेस्ट हुने रहेछ। अनि भनेको हाम्रो क्वान्टिटी कम छ भने त्यो लेबर इन्टेन्सिभ बेस्ट हुने रहेछ। भने पछाडि क्वान्टिटी कति प्रड्युस गर्ने त्यो थाहा हुनु पऱ्यो फर्स्टमा, त्यो भनेको अलरेडी माथि नै थाहा हुन्छ हामीलाई। अनि बजेट कति छ भन्ने कुरा त हामीले कुनै बिजनेस स्टार्ट गर्न अगाडि हामीसँग अलरेडी नोन हुन्छ होइन। त्यो दुईवटा क्राइटेरियाको थ्रुबाट भनेको हामीले के डिसाइड गर्न सक्छौँ त, how to produce. यो दुईवटा मध्ये एनी वान, कुनै एउटा मात्रै चाहिँ भनेको के गर्ने त, चुजिङ एनी वान है त, चुजिङ एनी वान। यसको आन्सर चाहिँ यो भयो है त। त्यसपछि भनेको फर हुम टु प्रड्युस, अब कसको लागि प्रोडक्सन गर्ने त, एज अ प्रड्युसर, म एज अ प्रड्युसर हो भने अथवा तिमीहरू एज अ प्रड्युसर हो भने चाहिँ है कसको लागि प्रोडक्सन गर्ने त? प्रड्युसरले आफ्नो लागि त प्रोडक्सन अभियसली गर्दैन, कसको लागि प्रोडक्सन गर्ने त भन्दाखेरि मार्केटमा लगेर सेल गर्नको लागि है। सेल गर्नको लागि भनेको चाहिँ को हो त, कसले किन्छ लास्टमा अल्टिमेटली किन्ने मान्छे को त भन्दा कन्ज्युमर होइन, कन्ज्युमरको लागि हो। तर मार्केटमा कन्ज्युमर कति छ त फेरि, कति छ कति छ मार्केटमा त होइन, एकदमै धेरै कन्ज्युमर छ, अराउन्ड 8 बिलियन पपुलेसन छ भने चाहिँ हाम्रो वर्ल्डमा हरेक चाहिँ भनेको पिपललाई चाहिँ भनेको केही न केही चाहिँ के हुन्छ चाहिरहेकै हुन्छ होइन, किनभने न्युली बर्न बेबीलाई पनि केही न केही खुवाउनु पर्ने हुन्छ, कपडा लगाइदिनु पर्ने हुन्छ, एटसेट्रा एटसेट्रादेखि लिएर भनेको ओल्ड एज भएको मान्छे, एकदमै बुढो भएको मान्छेलाई पनि केही न केही चाहिँ भनेको निड भइरहेको हुन्छ। That means सबै क्याटेगोरी अफ कस्टमर चाहिँ भनेको एउटै प्रड्युसरले सेटिस्फाई गर्न इम्पोसिबल हुन्छ। That's why defining the certain group of targeted customer is known as अथवा is the answer of for whom to produce. कसको लागि प्रोडक्सन गर्ने भन्दा जसले पनि भन्न सक्छ कस्टमरको लागि हो भनेर, तर कस्टमर अथवा कन्ज्युमर मार्केटमा कति छ भन्दा कति छ कति छ, सबैलाई हामीले सेटिस्फाई गर्न सक्दैनौँ है। That's why defining अथवा identifying targeted group of customer. That is for whom to produce. अब यो तिनवटा प्रब्लमहरू सल्भ भएपछि जेनरली भनेको चाहिँ कुनै पनि प्रड्युसर चाहिँ भनेको मार्केटमा जाँदाखेरि के हुँदैन, फेल हुँदैन भन्ने कुरा हो। अब लास्टमा ब्यालेन्स सेक्टरल डेभलपमेन्ट छ। कुनै पनि इकोनोमीमा अथवा कन्ट्रीमा चाहिँ भनेको हामीले डेभलप गर्नुपर्ने एरियाजहरू चाहिँ के हुन्छ, एकदमै धेरै हुन्छ, लार्ज हुन्छ। त्यो मध्ये पनि के हुन्छ त, रिसोर्सेस फेरि पनि के हुन्छ, लिमिटेड हुन्छ। As a developing country Nepalese कन्टेक्समा पनि हेर्ने हो भने के छ, हामीसँग बजेट लिमिटेड छ, डेभलप गर्नुपर्ने सेक्टर्सहरू चाहिँ के छ, एकदमै धेरै छ। त्यो हुँदा के गर्ने त भन्दाखेरि त्यो एकदमै धेरै सेक्टर डेभलप गर्नुपर्ने मध्ये पनि के हुन्छ, कुनै यस्ता सेक्टरहरू हुन्छन् जुनले अरूलाई पनि के गरेर हुन्छन्, आफू सँगसँगै तानेर लगिरहेको हुन्छन्। लाइक हामीले चाहिँ प्रपर क्वालिटेटिभ एजुकेसन विथ भनेको चाहिँ ट्रेनिङ है त, रियल लाइफमा चाहिँ भनेको वर्ल्डमा जाँदा कस्तो खालको प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ अथवा कस्तो खालको जबहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो खालको ट्रेनिङसँगै चाहिँ भनेको एजुकेसनलाई चाहिँ एकदमै प्रायोरिटाइज गरेर चाहिँ भनेको एडभान्सदेखि एडभान्स टेक्नोलोजीहरू युटिलाइज गरेर चाहिँ एजुकेसनलाई इम्प्रुभ गऱ्यौँ भने अनइम्प्लोइमेन्टको प्रब्लम आफै पनि के हुन्छ, रिड्युस भएर जान्छ। किन भन्दाखेरि मान्छे क्यापेबल पनि छ, एजुकेटेड पनि छ, वेल ट्रेन्ड पनि छ भने चाहिँ उसले सेल्फ इम्प्लोइमेन्ट पनि क्रिएट गर्न सक्छ, एज वेल एज अरूको लागि पनि इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ। That means यो पोइन्टमा हामीले केलाई फोकस गर्नु पर्यो, जुन सेक्टरले चाहिँ भनेको कन्ट्रीको इकोनोमिक ग्रोथलाई चाहिँ भनेको बेसी लिड गरिरहेको छ त्यसलाई के गर्ने, बेसी प्रायोरिटाइजमा राखेर, प्रायोरिटीमा राखेर भनेको त्यसलाई चाहिँ के गर्ने, बेसी रिसोर्सेसहरू अलोकेट गर्ने अनि बाँकी रहेको टर्म्सहरूलाई चाहिँ अथवा बाँकी रहेको सेक्टर्सहरूको लागि चाहिँ भनेको के गर्ने त, अब उनीहरूको इम्पोर्टेन्स कति छ, इम्पोर्टेन्सको आधारमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ रिसोर्स चाहिँ भनेको डिस्ट्रिब्युट गर्दै जाने। ओके, त्यसपछि आउँछ हाम्रो प्रडक्सन पोसिबिलिटी कर्भ भनेर आउँछ, अर्को एउटा टपिक छ। अब यहाँसम्मको टर्म्सहरू जानिसके पछाडि है, अब अथवा भनेको हामीले के के जान्यो, स्कार्सिटी जान्यो, चोइस जान्यो, अपर्च्युनिटी कस्ट जान्यो, अलोकेसन अफ रिसोर्सेस जान्यो। यस पछाडि भनेको प्रडक्सन पोसिबिलिटी कर्भ भनेर चाहिँ एउटा, त्यो चाहिँ अलिकति धेरै पनि छ त्यसको कन्टेक्स्ट चाहिँ भनेको अथवा कन्सेप्ट चाहिँ भनेको जेनरली के बुझ्न सकिन्छ, कुनै पनि इकोनोमीमा अभाइलेबल रिसोर्सेसहरू हामीले फुल्ली युटिलाइज गरेर चाहिँ भनेको कुनै दुईवटा मात्रै प्रडक्ट चाहिँ भनेको प्रड्युस गर्ने भयौँ भने दुइटै प्रडक्टको चाहिँ म्याक्सिमम् पोसिबिलिटी देखाउने कर्भ भनेकै के हो त, प्रडक्सन पोसिबिलिटी कर्भ भन्न सकिन्छ। त्यसलाई त्यसरी डिफाइन गर्न सकिन्छ। तर यसको के छ, सर्टेन एजम्सन्सहरू छ, टेबल छ, टेबल पछि डायग्राम छ, डायग्राम पछि फेरि त्यसलाई एक्सप्लेन पनि गर्नुपर्ने हुँदाखेरि आन्सर अलिक धेरै लामो हुन्छ। अब इक्जामको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ भनेको यो टपिकलाई हामीले लिभ गऱ्यौँ भने पनि के हुन्छ, 5 मार्क्स अझै पनि कभर हुने चान्सेस छ। किन भन्दाखेरि यो च्याप्टरको पछाडिको टर्म छ। अब हामीले जनरली के के कुरा चाहिँ याद गर्न पर्यो, अघिको चारवटा टर्म भइहाल्यो। त्यसपछि डेफिनेसन के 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 जान्ने, पिपिसीको, what is PPC भन्ने कुराको डेफिनेसन जान्ने। It means a curve in a graph that represents maximum possibility of producing any two commodity while utilizing all available resources during a given period. यति भन्ने भइहाल्यो है। यसको डेफिनेसन जान्ने। त्यसपछि भनेको चाहिँ अर्को के जान्ने, Division of labour. Division of labour यसको पनि डेफिनेसन जान्ने। यसको फेरि यो पनि एउटा के हो त भन्दाखेरि चाहिँ 5 मार्क्सको प्रोभाबल क्वेसन हो। यो दुईटा प्लस अघि मैले डिस्कस गरेको अथवा हामीले डिस्कस गरेको चाहिँ भनेको एलोकेसन अफ रिसोर्सेस, यो तिनवटा टपिकबाट चाहिँ भनेको जेनरली के हुन्छ, एउटा 5 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है त। One question of 5 marks. त्यसपछि भनेको अर्को पार्ट छ यो च्याप्टरको 5 मार्क्सवाला पार्ट हाम्रो अर्को छ पछाडिपट्टि इकोनोमिक सिस्टम भनेर। यसमा भनेको हाम्रो तिनवटा टपिक छ यो भित्र, इकोनोमिक सिस्टमभित्र। जनरली भनेको एउटा क्यापिटलिस्ट भनेर छ, यसलाई अर्को भनेको मार्केट इकोनोमी पनि भन्छ, मार्केट इकोनोमी पनि भन्छ। अर्को भनेको के छ हामीसँग सोसलिस्ट, यसलाई के पनि भन्छ भन्दा कमान्ड इकोनोमी पनि भन्छ है त।
त्यसपछि गएर थर्डमा के छ हाम्रो भन्दाखेरि चाहिँ मिक्स्ड इकोनोमी। अब यो चाहिँ भनेको हाम्रो के हो त? अप्सन्सहरू भयो। यतापट्टिको हामीसँग के छ कि त यो प्रिभियस पार्ट हामीले याद गर्न पर्यो इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दा। के भनेको यो लेटर फेजको पाँच पार्ट चाहिँ भनेको यो तिनवटा चाहिँ भनेको हामीले जान्दाखेरि 5 मार्क्स कभर हुने भयो। अब कम्पेरिटिभली भनेको चाहिँ सजिलो के छ त भन्दाखेरि यो पछाडिको पार्ट धेरै सजिलो छ, किनभने हामीले कुनै एउटा मार्केटको बारेमा अथवा एउटा इकोनोमिक सिस्टमको बारेमा डिटेलमा बुझ्यौँ भने यसको अपोजिट यो क्यापिटलिस्ट अथवा मार्केट इकोनोमी अथवा फ्री मार्केट इकोनोमी पनि भन्छ कहिलेकाहीँ। यसको अपोजिट सोसलिस्ट अथवा कमान्ड इकोनोमी भयो। अनि यो दुइटाकै मिक्सचर भनेको चाहिँ के हो त? फेरि मिक्स्ड इकोनोमिक सिस्टम भयो। त्यो हुँदाखेरि एउटालाई एकदमै डिटेलमा मजाले बुझेको छ भने चाहिँ यसको अपोजिटमा नेक्स्ट लेख्न मिल्यो, अनि दुइटालाई मिसाएर फेरि अथवा मिक्स गरेर फेरि के गर्न मिल्यो? यसको दुइटा फिचर्स तान्ने, यसको दुइटा फिचर्स तान्ने, यसको चारवटा फिचर्स भइहाल्छ। अनि यो हामीले टपिकलाई पनि जेनरली के हुन्छ त डिफाइन गरिहाल्छौँ। 1 मार्क्सको लागि डेफिनेसन पुगिहाल्यो, चारवटा फिचर्स राम्रोसँग एक्सप्लेन गरेर लास्टमा अलिकति कन्क्लुजन लेखेको छ भने 5 मार्क्सको लागि इनफ हुन्छ। अब यतापट्टिको पार्टमा चाहिँ भनेको हामीले हेर्ने भयो भने के के हेर्नुपर्छ भन्दाखेरि एलोकेसन अफ रिसोर्सको कुरा मैले गरिहालेँ, त्यो पुरै हेर्न पर्यो। त्यसपछि प्रोडक्सन पोसिबिलिटी कर्भमा के के छ भन्दाखेरि डेफिनेसन त चाहिने हाल्यो। त्यसपछि डेफिनेसन पछि एजम्सन्सहरू छ, चार पाँचवटा पाँच छवटा एजम्सन्सहरू छ। एजम्सनको बेसिसमा एउटा टेबल बनाउनु पर्यो। फेरि टेबल पछाडि फेरि के गर्नु पर्यो? त्यो टेबललाई फेरि ग्राफमा कन्भर्ट गर्नु पर्यो, अनि त्यो ग्राफलाई फेरि एक्सप्लेन गर्नु पर्यो। भनेको यो अलिकति लेन्दी पनि छ, लामो खालको पनि छ, एज वेल एज के पनि छ भन्दाखेरि चाहिँ टाइम कन्ज्युमिङ पनि छ। ग्राफिकल टपिक्सहरू भएपछि नि भनेको हाम्रो टाइम एकदमै बेसी युज हुन्छ त्यसमा। त्यो हुँदाखेरि भनेको अर्को क्वेसनलाई फेरि टाइम नपुग्न सक्छ, that's why. अनि फेरि डिभिजन अफ लेबरमा त भनेको के छ त? डेफिनेसन त चाहिने हाल्यो। त्यसपछि फेरि के छ? यसको एडभान्टेजेस पनि छ, डिसएडभान्टेजेस पनि छ, चार चारवटा। फेरि त्यसलाई पनि याद गर्नु पर्यो हामीले मिनिमम पनि। त्यो हुँदा भनेको चाहिँ कम्पेरिटिभली चाहिँ भनेको पढ्न सजिलोको हिसाबले अथवा इक्जाम अपियर गर्न सजिलोको हिसाबले यताको यो टपिक्सहरूको चाहिँ डिटेलमा स्टडी गरेर चाहिँ यिनीहरूको चाहिँ डेफिनेसन मात्रै याद गरे पनि पुग्छ। त्यो हुँदाखेरि भनेको 6 मार्क्समा यो च्याप्टर 6 मार्क्सको, 6 मार्क्सको हाम्रो च्याप्टर हो। एउटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन हो, 5 मार्क्स हो। त्यो पुरै चाहिँ के हुने भयो त? कभर हुने भयो इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो। अब नलेजको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि म पढ्छु, म एकदमै चाहिँ भनेको इक्जामदेखि बाहेकको पनि मलाई नलेज चाहिन्छ भन्ने हिसाबले हेर्ने हो भने ओभरअल पुरै च्याप्टर कभर गर्दा that will be best है त। अब मैले चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट मात्रै यहाँनिर केही कुरा सिकाउने भएको हुँदाखेरि चाहिँ यिनीहरूको मैले जेनरली डेफिनेसन भनिदिन्छु, त्यस पछाडि भनेको म सिधै यो टपिकमा मुभ हुन्छु है त। त्यो हुँदा भनेको चाहिँ हाम्रो अब के हुने भयो त भन्दाखेरि चाहिँ पिपिसीलाई डिफाइन मैले अघि नै गरिसकेँ है, अथवा एलोकेसन अफ रिसोर्सेसलाई मैले अघि नै डिफाइन गरिसकेँ। यो भनेको के रहेछ? Systematic and scientific management of limited resources to utilize unlimited human needs and desires with minimal wastage of resources. That is known as allocation of resources. त्यहाँदेखि बाहेकका त्यसको प्रब्लम्सहरू हामीले याद गर्न पनि परेन। अब यतापट्टिको टपिकलाई हेर्ने भए पछाडि त्योदेखि पछि भनेको पिपिसी के थियो त? A curve that represents maximum possibility of producing any two goods. That represents maximum possibility of producing any two goods with full utilization of available. 1 मार्क्सको लागि चाहिँ यति मात्रै लेख्दा पनि पुग्यो है त पिपिसीको डेफिनेसन है। त्यो हुँदा भनेको चाहिँ अब हामीलाई के सजिलो छ भन्दाखेरि चाहिँ यति डिफाइन गरेर चाहिँ भनेको यो टपिकलाई बाँकी रहेको टपिक, बाँकी रहेको पार्टहरूलाई छोड्न मिल्यो, एजम्सन छोड्न मिल्यो, टेबल छोड्न मिल्यो, ग्राफ छोड्न मिल्यो, ग्राफको एक्सप्लेनेसन फेरि छोड्न मिल्यो। त्यो हुँदा भनेको यतातिर जाने है इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। It means a curve that represents maximum possibility of producing any two goods. दुईटादेखि बेसी गुड्स हामीले प्रोडक्सन गर्दैनौँ है त। With full utilization of all available resources अब यसमा भनेको अलिकति अझै एड गर्न मन लाग्यो भने इन गिभन टाइम पिरियड, यति लेख्यो भने चाहिँ 1 आउट अफ 1 आउँछ है त। अब त्यसपछि नेक्स्ट टपिक भनेको के छ 1 मार्क्सको लागि हेर्नुपर्ने भन्दाखेरि चाहिँ डिभिजन अफ लेबरलाई हामीले हेर्न पर्यो। अब डिफाइन त गर्नै पर्यो, त्यसको मेरिट्स र डिमेरिट्सलाई हामीले स्किप गऱ्यो भने त्यताको पार्ट हेर्न पर्यो फेरि होइन। त्यो हुँदा भनेको सजिलो के छ भन्दाखेरि एउटै नम्बरमा क्वेसन नम्बर 12मा चाहिँ भनेको हामीलाई 5 मार्क्सको क्वेसन अप्सनमा आउने भएको कारणले चाहिँ हामीले चाहिँ भनेको केही पार्टलाई छोड्न मिल्यो, केही पार्टलाई चाहिँ भनेको हामीले कन्टिन्युस रूपमा स्टडी गर्नु पर्यो भन्ने कुरा हो। Next one is division of labour. First of all के चाहिँ बुझ्न पर्यो भन्दाखेरि चाहिँ लेबर भनेको के हो त? जनरली मान्छेहरूले के बुझिरहेको हुन्छ अथवा जेनरल टर्ममा के बुझिरहेको हुन्छ, लेबर are persons अथवा वर्कर्स। वर्कर्सलाई भनेको हामीले जनरली जेनरल टर्ममा भनेको चाहिँ लेबर भनिरहेको हुन्छ, तर इकोनोमिक्समा चाहिँ भनेको लेबरलाई चाहिँ त्यसरी डिफाइन गरिँदैन है त। Labour means the physical and mental efforts of human beings भन्ने कुरा हुन्छ है। वर्क यो चाहिँ भनेको के बुझ्न पर्यो, work done by persons, that is known as labour है त। अनि लेबरलाई डिभाइड गर्ने भनेपछि के बुझ्नु पर्यो हामीले, वर्कलाई डिभाइड गर्ने भन्ने कुरो बुझ्नु पर्यो। के को आधारमा कसलाई डिभाइड गर्ने भन्ने कुरो आउँछ त्यहाँनिर। क्वेसनिङ त आइ नै हाल्छ। कामलाई त डिभाइड गर्ने, त्यसो कसरी डिभाइड गर्ने, के को बेसिसमा डिभाइड गर्ने, प्लस कसलाई डिभाइड गर्ने होइन। त्यो हुँदाखेरि यसलाई डिफाइन गर्दाखेरि हामीले के हुन्छ त बुझ्न सकिन्छ है त। फर्स्टमा के गर्ने, हामीले एउटा सिङ्गल कामलाई के गर्ने, धेरैवटा पार्टमा स्प्लिट अप गर्ने। लाइक अब हामीले चाहिँ भनेको कुनै डेस्क बेन्च बनाउन लाग्यौँ अथवा कुनै टेबल बनाउन लाग्यौँ भने होइन, त्यो टेबलमा पनि के के हुन्छ त, माथिपट्टि राखेर लेख्ने प्लेट छुट्टै हुन्छ, त्यसपछि त्यसको चाहिँ भनेको खुट्टाहरू छुट्टै हुन्छ होइन। त्यो हुँदा भनेको चाहिँ के हुन्छ, त्यसलाई चाहिँ भनेको डिभाइड गर्न मिल्यो। कलरिङ गर्ने मान्छे छुट्टै हुन्छ होला, कुनै एउटा चेयर बनाउनु पर्यो भने बस्ने पार्ट छुट्टै हुन्छ, ढल्किने पार्ट छुट्टैले बनाउने होला, फेरि त्यो जोड्ने काम छुट्टैले गर्ने होला, त्यसपछि कलरिङ गर्ने काम छुट्टैले गर्ने होला होइन। त्यो हुँदा के गर्नु मिल्यो, पुरै एउटा सिँगै कामलाई के गर्ने, डिभाइड गर्ने, केमा स्मल स्मल पार्ट्समा डिभाइड गर्ने, अनि त्यो डिभाइडेड पार्ट्सलाई चाहिँ के गर्ने, डिफ्रेन्ट वर्कर्सहरूमा चाहिँ असाइन गर्ने। के को आधारमा, के को बेसिसमा भन्दाखेरि चाहिँ तिनीहरूको skill, experience, knowledge etcetera and etcetera, त्यसको बेसिसमा चाहिँ डिभाइड गर्ने प्रोसेस भनेको चाहिँ के हो त, that is known as division of labour. It means dividing whole work into small parts and assigning the, यो चाहिँ भनेको them भनेको चाहिँ divided work है त, assigning them to different workers, अथवा यसको ठाउँमा हामीले के पनि लेख्न मिल्यो भन्दाखेरि इम्प्लोइज लेख्न मिल्यो, त्यहाँबाट लेबरर्स भनेर लेख्न मिल्यो होइन। Different workers according to their knowledge. अब यहाँनिर के के एड गर्न मिल्छ, मिल्यो है त, experience, skills etcetera, that is known as generally division of labour. अब यसको पनि डेफिनेसन मात्रै याद गरे पुग्यो, त्योदेखि बाहेक यसको मेरिट्स र डिमेरिट्सको पार्टलाई हामीले स्किप गर्यौँ है। त्यसपछि भनेको यहीसँग रिलेटेड अर्को एउटा टपिक छ हाम्रो अथवा टर्म छ, त्यो भनेको के छ त भन्दाखेरि चाहिँ स्पेसियलाइजेसन भन्दछ एउटा। यो पनि कहिलेकाहीँ सोध्न सक्छ 1 मार्क्समा है। स्पेसियलाइजेसन भनेको के त भन्दाखेरि चाहिँ हामी चाहिँ भनेको केही कुरा गरिरहेको छौँ, कुनै काम गरिरहेको छौँ भने त्यो कामप्रति चाहिँ भनेको हामीले डेडिकेटेड भएर लागे पछाडि के हुन्छ, त्यहाँनिरबाट केही न केही नलेज हामीले गेन गर्छौँ। त्यो कामप्रति अथवा त्यो सब्जेक्टप्रति त्यो फिल्डमा चाहिँ के हुन्छ, हामी एक्सपर्ट हुन्छौँ। That is known as specialization. It means the process of becoming expert in some particular field of study or area, that is known as specialization है त। The process of becoming an expert in some area of study अथवा यसको वर्क प्लेसमा पनि स्पेसलाइज गर्न सकिन्छ, एक्सपर्ट हुन सकिन्छ, हामी जे नै लेख्न मिल्यो त्यसमा है। Area of study, subject matter अथवा वर्क भनेर लेख्न मिल्यो है त। त्यो हुँदा भनेको नर्मल्ली अब हामीले 1 मार्क्सको लागि यो च्याप्टरमा आउने जति टपिक्सहरू हामीले कभर गरिसक्यौँ। अब यो अगाडिको पार्टलाई चाहिँ भनेको हामीले छोडेर पछाडिको पार्टलाई फेरि के गर्ने, 5 मार्क्सको लागि फोकस गर्ने। किन भन्दाखेरि यसमा के छ, त्यो तिनवटा टपिक मध्ये एउटा टपिक पर्फेक्टली जानेको छ भने त्यसको अपोजिटमा नेक्स्ट छ, दुइटालाई मिक्स गर्दाखेरि थर्डको आफै बनिहाल्छ अटोमेटिकली। त्यो हुँदाखेरि भनेको हाम्रो टाइम पनि जोगिने भयो। यसमा न ग्राफ छ, न टेबल छ, न केही एजम्सन्सहरू छ, केही पनि छैन। जस्ट के जान्नु पर्यो, डेफिनेसन जान्ने, 4 देखि 5वटा फिचर्सहरू याद गरेर जाने, त्यसलाई डिफाइन गर्ने, इनफ। ओके, त्यसपछि भनेको अब 5 मार्क्सको लागि अर्को के छ त हामीसँग भन्दाखेरि चाहिँ इकोनोमिक सिस्टम। अब यसलाई चाहिँ मैले रिकमेन्ड गर्दाखेरि के हुन्छ त, यो चाहिँ नछोड्ने, किनभने हाम्रो क्वेसन नम्बर 12 मा आउने क्वेसन हो है। क्वेसन नम्बर 12 मा 12 नम्बरमा जहिले एउटा क्वेसन आउँछ नै आउँछ। यो जुन हामीले इकोनोमिक सिस्टम पढिरहेको छ, यसमा तिनवटा हाम्रो जेनरल इकोनोमिक सिस्टम हुन्छ, त्यो तिनवटा मध्ये एउटा क्वेसन कहिले पनि छोड्दैन। अहिलेसम्मको ट्रेन्डमा भनेको कहिले छुटेको पनि छैन, फेरि पनि छोड्दैन। ढुक्क भएर चाहिँ भनेको यो पछाडिको पार्टबाट यो टपिकलाई चाहिँ मजाले याद गरेर जाने, बाँकी रहेको 1 मार्क्सको लागि इच एन्ड एभ्री टपिकको चाहिँ डेफिनेसन चाहिँ याद गरेर जानु पर्यो। फर्स्टमा के जान्नु पर्यो, इकोनोमिक सिस्टम भनेको के त है। इकोनोमिक सिस्टम भनेको जान्न अगाडि पहिला इकोनोमिक एक्टिभिटिज जान्नु पर्यो। इकोनोमिक एक्टिभिटिजमा जनरली हाम्रो के के पर्छ भन्दाखेरि चाहिँ एउटा भनेको प्रोडक्सन, प्रोडक्सन पछि डिस्ट्रिब्युसन हुन्छ, डिस्ट्रिब्युसन पछि एक्सचेन्ज हुन्छ, एक्सचेन्ज पछि लास्टमा गएर के हुने त हाम्रो कन्जम्सन हुन्छ है त। यो चाहिँ सर्टकटमा मैले लेखेँ, पी भनेको प्रोडक्सन, डी भनेको डिस्ट्रिब्युसन, ई भनेको एक्सचेन्ज अनि सी भनेको चाहिँ के त कन्जम्सन। प्रोडक्सन के भनेको के त, इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने, that is production. Distribution भनेको प्रोडक्सन हाउसबाट मार्केटसम्म गुड्स एन्ड सर्भिसेस लैजाने कार्य कामलाई भनेको डिस्ट्रिब्युसन भन्ने भयो। एक्सचेन्ज भनेको चाहिँ बायर र सेलर बिचमा चाहिँ केही दिने केही लिने, किनभने एक्सचेन्जको पनि टाइप्स हुन्छ, बार्टर एक्सचेन्ज र मनी एक्सचेन्ज गर्नुहुन्छ। बार्टर एक्सचेन्ज भनेको चाहिँ गुड्स एन्ड सर्भिसेससँग गुड्स एन्ड सर्भिसेस साट्ने भयो। मनी एक्सचेन्ज भनेको चाहिँ के त पैसासँग चाहिँ सामान साट्ने भयो। कुनै पनि एउटा मिडियमबाट चाहिँ बायर र सेलर बिचमा चाहिँ गुड्स एन्ड सर्भिसेस भनेको इन्टरचेन्ज हुन्छ भने that is known as exchange. अनि लास्टमा कन्जम्सन भनेको के त, कन्ज्युमरले चाहिँ भनेको उसले पर्चेस गरेर लिएर आएको गुड्सलाई चाहिँ आफूले चाहिँ आफू सेटिस्फाई हुनको लागि युज गर्नु भनेको के हो, that is known as consumption. अनि यो चारवटैको कलेक्टिभ टर्मलाई चाहिँ भनेको हामीले के भन्छौँ त, इकोनोमिक एक्टिभिटिज भन्छौँ है त। हो यो इकोनोमिक एक्टिभिटिज चाहिँ भनेको अब यो चल्नको लागि त केही न केही एउटा ट्रान्समिसन मेकानिजम अथवा प्लेटफर्म त चाहियो नि त। हो त ट्रान्समिसन मेकानिजम अथवा प्लेटफर्म भनेको के हो त, that is known as economic system. It means transmission mechanism अथवा platform where economic activities like production, distribution, exchange and consumption takes place. That is known as economic system and it is broadly classified into three types. World economy मा भनेको चाहिँ जनरली के छ त, तिनवटा टाइपमा चाहिँ इकोनोमिक सिस्टममा हामीले के गर्छौँ त, क्लासिफाई गर्छौँ। एउटा भनेको के छ, क्यापिटलिस्ट अथवा यसलाई के पनि भन्छ मार्केट, अथवा अर्को पनि के पनि भन्छ भन्दा फ्री मार्केट इकोनोमी पनि भन्छ। जसरी पनि भन्न सक्यो है। अब यसलाई हामीले डिफाइन गर्नु पर्यो। फर्स्टमा एउटालाई बुझ्यो भने बाँकी रहेको दुइटा आफै अटोमेटिकली बनाउन मिल्छ। मैले अघिदेखि भनि नै रहेको छु। त्यो हुँदा भनेको यसलाई मजाले बुझ्ने है। फर्स्टको लागि क्यापिटलिस्ट इकोनोमी यो भनेको के त, अब जेनरली कुनै पनि कन्ट्रीमा भनेको चारवटा सेक्टर हुन्छ है। चारवटा सेक्टर भनेको के त? एउटा हाउस होल्ड सेक्टर हुन्छ, एउटा गभर्मेन्ट सेक्टर हुन्छ, एउटा बिजनेस सेक्टर हुन्छ, अर्को भनेको एक्सटर्नल सेक्टर अथवा इम्पोर्ट र एक्सपोर्ट गर्ने फरेन सेक्टर हुन्छ। त्यो मध्ये भनेको जेनरली हामीले यहाँनिर इकोनोमिक सिस्टम चाहिँ भनेको दुइटाको कन्ट्रोलमा हुन्छ है त, एउटा प्राइभेट सेक्टर, अर्को गभर्मेन्ट सेक्टर। प्राइभेट सेक्टर भनेको बिजनेस सेक्टर भन्ने कुरा बुझे पनि भयो। भनेपछि क्यापिटलिस्ट इकोनोमीमा चाहिँ के हुने भयो त? अघि हामीले जुन इकोनोमिक एक्टिभिटिजको कलेक्सन भनेको थियो नि, हो त्यो collection of economic activities are controlled by private sector only. There is no existence of government sector in economic activities. Economic activities बाहेकको कुराहरूमा फेरि पोलिसी मेकिङमा त्यहाँबाट अरू कन्ट्रीहरूसँग डिप्लोमेटिक रिलेसनसिपहरू बिल्ड गर्नुपर्ने छ भने त्यो पर्सपेक्टिभमा चाहिँ फेरि गभर्मेन्टको एक्जिस्टेन्स हुन्छ। तर इकोनोमिक एक्टिभिटिजको जुन हाम्रो चारवटा कुरा छ, production, distribution, exchange and consumption, यो चारवटा सेक्टर, चारवटा एक्टिभिटिजमा चाहिँ भनेको गभर्मेन्टको रोल केही पनि हुँदैन है त। अब यसलाई डिफाइन कसरी गर्ने त? An economic system where all economic activities, त्यो भनेको के त? प्रोडक्सन, डिस्ट्रिब्युसन, एक्सचेन्ज एन्ड यो चाहिँ अप्सनल हो है। फेरि त्यो प्रोडक्सन, डिस्ट्रिब्युसन, एक्सचेन्ज एन्ड कन्जम्सनको नाम चाहिँ अब लेख्न याद हुन्छ भने लेख्ने, लेख्न याद हुँदैन भने इकोनोमिक एक्टिभिटिज भनेर एकैचोटि लेख्दा भइहाल्यो। यो लेख्दाखेरि चाहिँ भनेको अब राम्रो चाहिँ राम्रो हो है, सकिन्छ भने लेख्ने, सकिन्न भने चाहिँ अल इकोनोमिक एक्टिभिटिज मात्रै भनेर लेख्न पनि पाइयो। All economic activities are carried out by private sector. यो प्राइभेट सेक्टर भनेको चाहिँ बिजनेस सेक्टर भन्ने कुरा पनि बुझिराख्ने है। Private sector only is called capitalist economy. अब यसको जनरली यो वान मार्क्सको लागि डेफिनेसन भयो। अब हामीले के गर्नुपर्छ यस पछाडि भनेको चाहिँ, यसपछि भनेको चाहिँ अब हामीले यसलाई के गर्नुपर्छ त, यसको फिचर्सहरूलाई फेरि एक्सप्लेन गर्नुपर्छ है त। अब जेनरली भनेको हामीले वान मार्क्सको लागि डेफिनेसन लेखिसकेपछि चारवटा फिचर्स लेख्यो भने पुग्छ है। त्योभन्दा बेसी लेख्न मन लाग्यो भने आफ्नो इच्छाको कुरा भयो। मिनिमम पनि चारवटा चाहिँ के अरे चारवटा चाहिँ फिचर्सहरूलाई लेखेर लास्टमा एक लाइन दुई लाइनको कन्क्लुजन लेखे पछाडि भनेको यो आन्सर कम्प्लिट हुन्छ। त्यो भएपछि त्यहाँभन्दा बेसीमा नजाने, अरू क्वेसन्सहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अब यसको जेनरली फिचर्सहरू के के हुन्छ त? अब डेफिनेसन मजाले हेरेको छ अथवा याद गरेको छ भने त्यहीँनिर पनि के आउँछ त भन्दाखेरि चाहिँ एक दुईवटा फिचर्सहरू अलरेडी आइसकेको हुन्छ है त। लाइक यहाँनिर हामीले के लेखेको छ, carried out by private sector only भने पछाडि factors of production, land, labour, capital and organisation पनि कसले अन गर्ने भयो? प्राइभेट सेक्टरले अन गर्ने भयो। इकोनोमिक एक्टिभिटिजहरू पनि कसले क्यारी आउट गर्ने भयो? प्राइभेट सेक्टरले क्यारी आउट गर्ने भयो। त्यो भएपछि फर्स्ट पोइन्टमा के लेख्न मिल्यो त? Ownership of factors of production. यो चाहिँ कसले गर्छ त ओनरसिप भन्दाखेरि चाहिँ बाई प्राइभेट सेक्टर। अब यसलाई डिफाइन पनि गर्नुपर्ने हुन्छ, हामी फिचर्सलाई लेखेर त्यो छोड्न मिल्दैन। त्यो भएको कारणले चाहिँ पुरै एउटै सेन्टेन्समा लेख्नुभन्दा पनि मेन हेडिङलाई चाहिँ छोटो लेख्ने, त्योदेखि मुनि चाहिँ भनेको एक्सप्लेनेसनलाई लेख्ने। लाइक अब यसलाई कसरी लेख्न सक्यो त? The factors of production under capitalist market अथवा फ्री मार्केट अथवा मार्केट इकोनोमिक सिस्टम, जुन लेख्न मन लाग्छ आफूलाई त्यो लेख्ने, are owned by private sector only. That means there is no government intervention in economic activities है त। त्यो हुँदा भनेको के गर्न मिल्यो फेरि? अब नेक्स्ट पोइन्टमा के लेख्न मिल्यो हामीले? No government intervention. No government intervention के कुरामा भन्दाखेरि इन इकोनोमिक एक्टिभिटिज है त। प्रोडक्सन, डिस्ट्रिब्युसन, एक्सचेन्ज र कन्जम्सनको जुन हाम्रो कलेक्सन छ, त्यो इकोनोमिक एक्टिभिटिजमा चाहिँ कसको इन्टरभेन्सन नहुने भयो? गभर्मेन्टको चाहिँ भनेको केही पनि इन्टरभेन्सन नहुने भयो है त। त्यो हुँदा भनेको अब के हुने भयो? फेरि थर्ड पोइन्टमा हामीले के गर्न पाइयो त भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ भनेको इन्टरभेन नगर्ने भए पछाडि प्राइभेट सेक्टरले मात्रै चाहिँ इकोनोमिक एक्टिभिटिजहरू कन्ट्रोल गर्ने, प्रोडक्सनहरू चाहिँ प्राइभेट सेक्टरले मात्रै गर्ने भएपछि के हुन्छ? त्यहाँनिर इन्टरनेसनल ट्रेडको कुरा पनि आउँछ। पर्फेक्ट कम्पिटिसन मार्केट हामीले पछि पढ्छौँ। त्यो पर्फेक्ट कम्पिटिसन मार्केटको चाहिँ कन्सेप्ट चाहिँ भनेको यो इकोनोमिक सिस्टमसँग मिल्छ। अनि यो खालको इकोनोमिक सिस्टममा के हुन्छ? इन्टरनेसनल ट्रेड पनि हुन्छ। त्यो हुँदा कन्ज्युमरसँग के हुन्छ? चोइस हुन्छ। किन भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरहरू बिचमा चाहिँ के हुन्छ त? कम्पिटिसन भइरहेको हुन्छ। के कुरामा भन्दाखेरि चाहिँ कन्ज्युमरलाई चाहिँ भनेको कति गुड्सहरू प्रोभाइड गर्ने, कुन कुन फेसिलिटिजहरू चाहिँ भनेको हामीले फर्दर प्रोभाइड गर्न सक्छौँ भन्ने कुराहरू भइरहेको हुन्छ। त्यसको कारणले के हुन्छ? गुड्स एन्ड सर्भिस मार्केटमा धेरैवटा ब्रान्डको चाहिँ सिमिलर खालको गुड्स एन्ड सर्भिस हामीले भेट्न सक्छौँ। त्यो हुँदाखेरि कन्ज्युमरले के गर्नु पायो त? आफूलाई जे इच्छा लागेको छ त्यो गुड्स चाहिँ के गर्नु पायो? उसले चुज गर्न पायो। त्यसलाई हामीले के लेख्न सक्छौँ? कन्ज्युमर फ्रिडम भनेर लेख्न सक्छौँ है त। Consumer are free to choose their goods and services according to their will भन्न सक्यो है। ओके, लास्ट पोइन्ट भनेको के लेख्न मिल्छ यसमा भन्दाखेरि सजिलो पोइन्ट छ, राइट टु प्राइभेट प्रपर्टी है त। अब हामी एज अ कन्ज्युमर अथवा एज अ सिटिजन्स कुनै पनि कन्ट्रीमा बसिरहेको छौँ भने चाहिँ हामीले आफूले अर्न गरेको रिसोर्सेसहरू, आफूले अर्न गरेको इन्कमहरूको थ्रुबाट चाहिँ भनेको हामीले कुनै पनि ल्यान्ड, बिल्डिङ, प्रपर्टिजहरू चाहिँ आफूले किनेर राख्न मिल्छ आफ्नो नाममा भने that is known as right to private property. यसमा चाहिँ भनेको फ्री मार्केट इकोनोमीमा चाहिँ भनेको प्राइभेट प्रपर्टीको फेसिलिटी पनि हुन्छ। कन्ज्युमरले चाहिँ भनेको आफूले इन्कम गरेको, आफूले गरेको इन्कमलाई चाहिँ भनेको चाहिँ आफ्नो वेबाट चाहिँ भनेको आफ्नो इच्छा अनुसार चाहिँ त्यसलाई मोबिलाइज गर्न सक्यो, कुन गुड्स युज गर्ने, कुन गुड्स पर्चेस गर्ने, त्यसलाई सेभिङ गर्ने हो कि पुरै खर्च गर्ने हो कि, उसलाई एकदमै के हुन्छ त्यहाँनिर फ्रिडम हुन्छ। अनि उसले आफूले मन लागेको प्रपर्टी आफ्नो नाममा किनेर राख्न पनि सक्यो। ओके, बाँकी रहेको पार्टलाई भनेको हामीले नेक्स्ट क्लासमा हामीले कन्टिन्यू गर्छौँ है। Okay, thank you.